जय मसिह। आज मंगलबार भदौ 8 गते अगस्त 24 तारिक दैनिक ज्योति पुस्तकबाट आजको बाइबल खण्ड रहेको छ मर्कुस 15 को 21 देखि 41। यहाँ यसरी लेखिएको छ, अनि अलेक्‍जेन्‍डर र रूफसका बुवा कुरेनी बासिन्दा सिमोनलाई गाउँबाट आइरहेका तिनीहरूले भेटे र येशूको क्रुस बोकेर लैजान तिनलाई कर लगाए। त्यसपछि तिनीहरूले येशूलाई गलगथा भन्ने ठाउँमा ल्याए। गलगथाको अर्थ खोपडीको स्थान हो। अनि तिनीहरूले उहाँलाई मुर्रा मिसाएको दाखमद्य दिए, तर उहाँले त्यो ग्रहण गर्नु भएन। तिनीहरूले उहाँलाई क्रुसमा टाँगे अनि कसले कुन भाग पाउने सो निश्चय गर्न चिट्ठा हालेर तिनीहरूले उहाँका लुगाहरू आपसमा बाँडे। तिनीहरूले उहाँलाई क्रुसमा टाँग्दा बिहानको 9 बजेको थियो। उहाँको दोषपत्रमा यहुदीहरूका राजा भन्ने लेखिएको थियो। तिनीहरूले उहाँसँग दुईजना डाकुहरू क्रुसमा टाँगे, एउटालाई उहाँको दाहिनेपट्टि र अर्कालाई उहाँको देब्रेपट्टि। धर्मशास्त्रको वचन यसरी पूरा भयो, उहाँ अपराधीहरूसँग गनिनुभयो। त्यहाँबाट जाने मानिसहरूले आफ्नो मुन्टो हल्लाउँदै यसो भनेर उहाँलाई गिल्ला गरे, वा त मन्दिर भत्काएर 3 दिनमा बनाउने, क्रुसबाट ओर्लेर आइज र आफूलाई बचा। त्यसै गरी मुख्य पुजारीहरूले पनि शास्त्रीहरूसँग यसो भन्दै आपसमा उहाँको ठट्टा गरे, यसले अरूलाई बचायो तर आफूलाई चाहिँ बचाउन सक्दैन। यो इस्राएलका राजा ख्रीष्ट अब क्रुसबाट ओर्लेर आओस् र हामी त्यो देख्नेछौँ र विश्वास गर्नेछौँ। उहाँसँग क्रुसमा टाँगेकाहरूले पनि उहाँको निन्दा गरे। येशूको मृत्यु। 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छोप्यो। 3 बजेतिर यसो भनेर येशू ठूलो स्वरले कराउनुभयो, इलोइ इलोइ लामा सबख्थनी, जसको अर्थ हो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? वरपर उभिनेहरूमध्ये कोही कोहीले यो सुनेर भने, सुन, त्यसले एलियालाई बोलाउँदैछ। अनि एकजनाले दौडेर गई एउटा स्पन्ज सिरकामा पुरै चोपेर एउटा लामो निगालोमा यसो भनेर उहाँलाई पिउन दियो, हेरौँ कतै एलिया त्यसलाई झार्न आउँछन् कि? तब येशूले ठूलो स्वर निकालेर प्राण त्याग्नुभयो अनि मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भई च्यातियो। येशूले यसरी प्राण त्याग्नुभएको देखेर उहाँको सामने उभिएका कप्तानले भने, साँच्चै नै यी मानिस परमेश्वरका पुत्र रहेछन्। त्यहाँ टाढेबाट हेरिरहने केही स्त्रीहरू पनि थिए। तिनीहरूमध्ये मरियम मग्दलिनी अनि सानो चाहिँ याकुब र योसेफकी आमा मरियम र सलोमी थिए। उहाँ गालिलमा हुनुहुँदा यिनीहरूले उहाँलाई पछ्याउँथे र उहाँको सेवा टहल गर्थे। येशूको साथमा यरूशलेममा आएका अरू धेरै स्त्रीहरू पनि त्यहाँ थिए।
क्रुसको तमासा। शैतानको शक्तिलाई ख्रीष्टले क्रुसमा तमासा बनाइदिनुभयो। रोमीहरूले लडाईँमा जब आफ्नो शत्रु सेनामाथि विजय प्राप्त गर्थे, तब विजयी कप्तानले हारेका सेनाका सिपाहीहरूलाई कैद गरेर नाङ्गेझार पार्थे र तिनीहरूलाई लस्करै साङ्लाले बाँधेर आफ्नो राजधानीमा ल्याउँथे र तिनीहरूको जात्रा निकाल्थे। विजयी जुलुस हेर्न आएका आफ्ना देशवासीहरूका सामु तिनीहरूलाई ल्याएर तमासा बनाउँथे। यसरी ती योद्धाहरूले आफ्नो पुरुषार्थ देखाउँथे। रोमी सिपाहीहरूले येशूलाई क्रुसमा झुन्ड्याएर उहाँको तमासा बनाए अनि पुजारीहरू, सिपाहीहरू र बाटो हिँड्नेहरूले उहाँको गिल्ला गरे। तर वास्तवमा त्यो येशू ख्रीष्टको गिल्ला थिएन। प्रभु येशूले सारा संसारका मानिसहरूको पाप बोकेर क्रुसमा जानुभएको थियो। त्यसकारण त्यो पापको गिल्ला गरिएको थियो। क्रुसमा शैतानको शक्ति ध्वस्त भएको थियो। त्यसकारण त्यहाँ शैतानको तमासा बनेको थियो। कलस्सी 2:13-15। क्रुसमा पापीहरूको निम्ति क्षमाको प्रावधान थियो। त्यसकारण पापीको विरुद्धमा दोष लगाउने व्यवस्थालाई त्यहाँ झुन्ड्याइएको थियो। पापको कारण परमेश्वरको उपस्थितिमा जान नसकेका मानिसहरूका निम्ति येशूको क्रुसको मृत्युले स्वर्गको ढोका उघारिएको थियो।
मन्दिरको महापवित्र स्थानभित्र पस्ने ढोकाको पर्दा दुई फ्याक भएर च्यातिनु त्यसैको सङ्केत थियो। पापीको उद्धारको निम्ति गर्नुपर्ने सबै काम येशूले क्रुसमा पूरा गर्नुभएको थियो। त्यसैले उहाँले सबैले सुन्ने गरी चिच्याएर भन्नुभयो, अब सिद्धियो। यूहन्ना 19:30। यदि हामीले उहाँमा विश्वास गर्यौँ भने हाम्रा लागि पनि पाप क्षमा छ। प्रार्थना। हे प्रभु, हामीलाई दोष लगाउने सम्पूर्ण विरोधीहरूलाई तपाईँले क्रुसमा तमासा बनाइदिनु भयो। तपाईँलाई धन्यवाद। आमेन। आजको यस दैनिक ज्योति पढाइ र सुनवाईमा हामी सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।